सन्तानलाई चाहिँ पैसासँग तुलना पनि गर्न सकिँदैन रहेछ। सास फेर्नहरूलाई समस्या भएपछि चेकअप गर्दाखेरि चाहिँ भित्र डायफ्रामेटिक हर्निया भएको छ भनेर पत्ता लाग्यो। पहिलो कुरो उहाँहरूसँग भेन्टिलेटर थिएन रहेछ। नमस्ते, म चाहिँ अर्जुन श्रेष्ठ, भक्तपुरबाट आएको। सामान्य चेकअप गर्दा बेबी नर्मल थियो भन्नुभएको थियो, तर जब बच्चा बाहिर आयो अनि उसको अलिक सास फेर्नहरूलाई समस्या भएपछि चेकअप गर्दाखेरि चाहिँ भित्र डायफ्रामेटिक हर्निया भएको छ भनेर पत्ता लाग्यो भिडियो एक्सरेमा। त्यसपछि चाहिँ हामी अब कहाँ जाने भन्दाखेरि मेडिसिटी अस्पताल जाऊँ भन्ने भयो। त्यहाँबाट हामी डाइरेक्ट यहाँ आयौँ। तपाईँको यो डायफ्रामेटिक हर्निया भनेको चाहिँ हाम्रो आन्द्रा र मुटुको साइड छुट्याउने एउटा लेयर हुन्छ मासुको, उसको चाहिँ त्यो चाहिँ प्वाल पऱ्यो अथवा त्यो चाहिँ बन्दै नबनेको कि, त्यो भएपछि आन्द्रा चाहिँ माथि गएर पुस भयो अनि फोक्सोमा त्यो आन्द्राले बेरिदियो होइन, आन्द्रा चाहिँ रोल भयो। त्यो भएपछि फोक्सो प्रोपरली चाहिँ त्यो विकास हुन पाएन कि। मध्यपुरमा त पहिलो कुरो उहाँहरूसँग भेन्टिलेटर थिएन रहेछ। त्यस हस्पिटलले चाहिँ केही पनि भनिदिएन, कुनै पनि रिपोर्टमा चाहिँ त नर्मली देखिनुपर्ने र भनिदिनुपर्ने हो। बच्चा डेलिभरी हुनुभन्दा पहिला चाहिँ हामीलाई केही पनि थाहा थिएन, नर्मल छ भन्ने नै सोचिरहेको थियौँ हामीले। एकजनाले सर्जरी गरेर नहुने केस रहेछ। अनि जस्तै अब मुटुको डाक्टर साहबले गर्नु पऱ्यो होइन, अनि त्यसपछि सर्जनको धेरैजना टिमहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको सल्लाहमा चाहिँ ठिक छ सर्जरी गरौँ भन्ने भएपछि अनि भोलिपल्ट चाहिँ सर्जरी भयो। त्यसपछि पनि अब कति 4-5 दिनसम्म बाबु चाहिँ भेन्टिलेटरमै रहिरह्यो होइन। सर्जरी पछाडि हामी 13 दिन बस्यौँ। 13 दिनपछि 13 दिनको दिन चाहिँ यहाँबाट डिस्चार्ज भएर घर गएको। सर्जन चाहिँ डाक्टर रितेश श्रेष्ठ हुनुहुन्छ। त्यसपछि हाम्रो सञ्चिता सुचिता डाक्टर साहब, सुचिता श्रेष्ठ जोशी लगायत उहाँहरूको, अनि डाक्टर पुनम चाहिँ उहाँ चाहिँ रेडियोलोजिस्ट होइन हार्टको, उहाँहरूको सबैको डाक्टर साहबहरूको नाम त मलाई थाहा छैन होइन, तर उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुभएको हो। हाम्रो फाउन्डर मेडिसिटीको डाक्टर उपेन्द्र महतोको चाहिँ फोटो लगेर घरमा झुन्डाएर पूजा गर्छु भन्दै म पनि गएको थिएँ डिस्चार्ज हुने बेलामा। सबैलाई thank you भन्न चाहन्छु हामी। धेरैवटा हस्पिटलहरू विभिन्न केसले गइराखिन्थ्यो, तर यहाँको सर्भिस चाहिँ अन्तभन्दा फरक छ, सुविधा सम्पन्न छ सबै कुराले। एकदम राम्रो लाग्यो सर्भिस। मान्छेले चाहिँ मेडिसिटी भन्ने बित्तिकै अत्यन्तै महँगो होइन, त्यो अफोर्डै गर्न सकिन्न भन्ने सोच्छ। त्यस्तो हामीलाई पनि भनेको थियो सुरुमा कतिपयले, तर त्यस्तो खासमा होइन रहेछ। सन्तानलाई चाहिँ पैसासँग तुलना पनि गर्न सकिँदैन रहेछ। त्यो पनि एउटा त्यो पार्ट पनि अर्को भयो, तर त्यस्तो अत्यन्तै महँगो अफोर्ड गर्नै नसक्ने चाहिँ होइन। हजुर, अहिले राम्रो छ, एकदम राम्रो ग्रो पनि भइरहेछ, राम्रो छ भनिराख्नु भएको छ डाक्टर साहबहरूले, सबै ठिक छ।